Hello everyone, good morning अनि नमस्ते अनि स्वागत छ है त मेरो आजको यो न्यू भिडियोमा। आज पनि म एकदमै न्यू भिडियो लिएर आइसकेको छु हैन। आजको स्पेसल भिडियो चाहिँ के रहेको छ भनेर थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। मेरो भिडियो लास्टसम्म हेर्नु होला हैन। यदि भिडियो मनपर्छ भने लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला अनि सबैभन्दा पहिला त भिडियोलाई सब्सक्राइब गर्नुहोला साथीहरू हैन। आजको स्पेसल भिडियो के रहेको छ भनेदेखि आजको स्पेसल भिडियो चाहिँ सबै साथीहरूले मेरो भिडियोमा चाहिँ एग्रीमा आउँदा बेस्ट के, मेनुमा आउँदा बेस्ट भनेर कमेन्ट गर्नुभएको थियो हैन, सोधिरहनु भएको थियो। त्यस कारणले गर्दा मैले आज त्यस सम्बन्धी आफूले मैले जस जानेको केही कुराहरू भन्न गइरहेको छु हैन साथीहरू। त्यस भिडियोलाई लास्टसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू हैन। अब भिडियो चाहिँ केही भूमिका नमाटिकन भिडियो चाहिँ सुरु गरिहालौँ हैन। अब यस्तो हुन्छ साथीहरू हैन, अब मेन कुरा चाहिँ अब हामी नेपालदेखि भनेको पैसा कमाउन आउने हो। मेन कुरा हामी अब पैसा कमाउन आउने हो, जुनमा आए पनि एकदमै बेस्ट हुन्छ, राम्रो हुन्छ हैन। अब नेपालमा हुँदाखेरि त जुनमा भयो भने एग्रीमा भए पनि मेनुमा भए पनि जान पाए त हुन्थ्यो, जान पाए हुन्थ्यो भन्ने हुन्छ हैन। त्यो हिसाबले चाहिँ अब पैसा कमाउन आउने हो, दुवैमा मेनुमा एग्रीमा आउँदा नै राम्रो हो हैन, जुनमा आए पनि राम्रो। तर यहाँ आइसकेपछि पनि अब एग्रीको अनि मेनुको सबैको आफ्नो फाइदा बेफाइदा भन्ने कुरा सबैको आफ्नो छ क्या। अब यस्तो हुन्छ, मेनुमा आयो भने चाहिँ तपाईँहरूको के हुन्छ भनेपछि हैन, फाइदा भनेको मेनुमा चाहिँ लगभग प्रायः जसो कम्पनीहरूमा ओटी चलिरहेको हुन्छ हैन, ओटी चलिरहेको हुन्छ। अनि पैसा ओटी चलेको हिसाबले पैसा पनि अलिकति धेरै नै आउँछ। अनि एग्रीमा भनेको चाहिँ ओटी खासै हुँदैन प्राय, अब त्यस्तो हुन्छ। अनि ओटी नभएपछि अब पैसा पनि अलिकति कम हुने नै भयो एग्रीमा। अनि त्यसपछि भनेको मेनुमा भनेको लगभग बिदा चाहिँ हप्ताको 2 दिन हुन्छ हैन, 2 दिन बिदा हुन्छ। ओटी भएन भने प्राय ओटी हुन्छ। प्लस अब मेनुमा चाहिँ अब त्यही हो, प्रायःको अब 2 दिन बिदा हुने कम्पनीहरू पनि हुन्छ, कम्पनी हुन्छ 2 दिन बिदा हुन्छ, 2 दिन नभए पनि एक दिन चाहिँ बिदै हुन्छ हैन। अनि त्यसपछि चाहिँ एग्रीमा भनेको अब बिदा नहुन पनि सक्छ अब हैन, कसै कसैको अब महिनामा एक दुईचोटि हुन पनि सक्छ, कसैको हप्तामा जस अब कुन बार हुन्छ भनेर मिलाएर अब बिदा दिन पनि सक्छ। त्यो कुरा भयो एग्रीमा। अब बिदा अलिक कम हुन्छ जस एग्रीमा। अनि एउटा कुरा भनेको चाहिँ मेनुमा काम गर्ने टाइम चाहिँ फिक्स टाइम हुन्छ, अब डेको हो कि नाइटको हो, जस अब टाइम चाहिँ फिक्स हुन्छ हैन, काम गर्ने टाइम फिक्स हुन्छ। अनि एग्रीमा भनेको काम गर्ने टाइम चाहिँ फिक्स हुँदैन हैन। अब कहिले अब पानी पऱ्यो भने अब काम नहुन पनि सक्छ, अब कसैको बाहिर काम गर्ने ऊ पनि हुनसक्छ हैन। त्यस कारणले गर्दा अब टाइम पनि फिक्स हुँदैन। अब कतिपयको अब एग्रिकल्चरमा अब बिहानदेखि ल बेलुकैसम्म अब काम गराउने कम्पनी पनि हुनसक्छ, त्यो हो। अब कसै कसैको त अब राम्रो पनि हुन्छ हैन। अनि अब त्यो कुरा भयो। अनि अर्को एग्रिकल्चरको मेन बेस्ट फाइदा भनेको चाहिँ अब यता आइसकेपछि एग्रिकल्चरको कुराहरू आफूलाई पछि नेपालमा गएर केही गर्छु भन्नेहरूको लागि चाहिँ एकदमै राम्रो छ हैन। अब यहाँ सिकेको सिपलाई नेपालमा गएर आफूलाई केही गर्न पनि सकियो, केही कुराहरू सिकेर यताको सिपलाई त्यता गएर पनि अब गर्न सकिन्छ होइन। मेनुमा चाहिँ अब यताको सिकेको सिपलाई उता गएर चाहिँ लागु गर्न अलिकति गाह्रो हुन्छ, किनभने अब यता अब मेसिनहरू पनि अब ठुला ठुला हुन्छ, अब उता यहाँ जस्तो मेसिन अब उता गएर सामानहरू उत्पादन गर्ने तिनी अब सम्भवै छैन एउटा कुरा होइन। अनि एउटा कुरा भनेको चाहिँ मेनुमा चाहिँ अब जस एक्सिडेन्ट हुने चान्सहरू चाहिँ अलिकति धेरै नै हुन्छ एग्रिकल्चरमा भन्दा होइन। अब एग्रिकल्चरमा चाहिँ अब त्यही हो, एक्सिडेन्ट हुने, दुर्घटना हुने अलिकति कम जोखिम हुन्छ होइन। सो त्यस कारणले गर्दा यही नै हो जस मैले बुझेको कुराहरू। स्यालेरीको हिसाब गर्दाखेरि चाहिँ स्यालेरी चाहिँ लगभग एउटै नै हो होइन, बेसिक चाहिँ एउटै नै हो। अब चाहिँ मेनुमा चाहिँ ओटी भएको हिसाबले, ओभरटाइम भएको हिसाबले चाहिँ अलिकति बढी हुन्छ, स्यालेरी बढी आउँछ भन्ने कुरा हो। नत्र बेसिक स्यालेरी चाहिँ एउटै हो साथीहरू होइन। मेनुमा आयो भने चाहिँ अब मेनुमा आएको मान्छे चाहिँ एग्रिकल्चरमा पनि जान सक्यो, जुन सेक्टरतिर पनि जान सक्यो। तर अब एग्रिकल्चरमा आइसकेपछि अब मेनुतिर आउनु पाएन, अरू कुनै सेक्टरतिर जान पाएन, जस्ट एग्रिकल्चरमै यताउति कम्पनी चेन्ज गर्ने यताउति गर्न चाहिँ पाउँछ, त्यो कुरा पनि छ होइन। सो अब तपाईँहरूको विचार हो होइन, कुनमा आउन सक्नुहुन्छ साथीहरू होइन। मैले जानेको कुराहरू, बुझेको कुराहरू चाहिँ यति नै हो होइन। अब तपाईँहरूले कुनमा आउने तपाईँहरूको इच्छा होइन, तपाईँहरू सोचेर आउन सक्नुहुन्छ। मेन कुरा यहाँ आएर पैसा कमाउने नै ठुलो कुरा हो। सो अब जुनमा आए पनि आफूलाई बेस्ट, आफूमै सन्तुष्टि हुनुपर्छ होइन। मैले योमा आउनु उमा आउनु भनेर चाहिँ भन्दैन होइन। अब त्यो हिसाबले चाहिँ अब तपाईँहरूको इच्छा कुनमा आउनुहुन्छ त्यो चाहिँ एकदमै आफूमा भर पर्छ। आफूलाई जेमा आइया छ होइन, त्यहीमै सन्तुष्टि भएर बस्नुपर्छ। अब तपाईँहरूको विचार हो होइन, कुनमा आउन सक्नुहुन्छ। अब आजको मेरो भिडियो चाहिँ यति नै हो होइन। जस यो छोटो भिडियो कृपया साथीहरू लास्टसम्म हेरिदिनु भयो होइन, च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके बाई साथीहरू होइन, नेक्स्ट भिडियोमा भेटौँला है त। Okay bye.